तपाईँको 16 वर्षमा विवाह भयो, 22 वर्षमा डिभोर्स हुन पुग्यो।
हजुर।
करिब पनि 5-6 वर्ष तपाईँहरूसँगै बस्नुभयो, त्यसपछि डिभोर्स भयो। डिभोर्स भइसकेपछि श्रीमानलाई सहजै बिर्सन सकिँदो रहेछ रिया?
रहर होइन नि, बाध्यता। अब आफ्नो साथमा नभएको मान्छेलाई माया गरेर सम्झेर पनि त नहुँदो रहेछ। अलिअलि चाहिँ गाह्रो भइहाल्छ है। अब आफूले माया गरेको मान्छेदेखि टाढा हुने बेला अलिअलि चाहिँ गाह्रो भयो, तर त्यति साह्रो तर्पाइ चाहिँ भएन। किनभनेपछि बिहे अगाडिको मायाले मात्रै मलाई खुसी दिन्थ्यो के। त्यसपछिको बिहेपछि चाहिँ सोचे जस्तो पहिलेको माया पाइनँ मैले। अनि अब चटक्कै बिर्सेर पनि के गर्नु है, छोरो छ, पछि भेट्नै पर्ने होला सायद। अब मेरो छोरालाई बाउ चाहिएला, बाउ चाहिन्छ नै, अनि त्यति बेला चाहिँ भेट होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अहिले चाहिँ माया लाग्दैन मलाई।
है, भनेपछि माया प्रेममा हुँदाखेरिको कुरा सम्झिँदा चाहिँ अलिअलि माया आउँछ?
अलिअलि माया लाग्छ, कता कता माया लाग्छ, याद आउँछ। पछाडिको कुरा सम्झिँदा चाहिँ मलाई माया लाग्दैन।
है।